सरी साथीहरु, नसोचेको रिजल्ट आउट भएकोमा कोटा हेर्दाखेरि 36 कटलाइन हुने आशा थियो, तर 37 पनि कटलाइन भइदिएन। 38, 39, 40 ले 8-9 हजार नै हान्ने छन् भनेको कल्पना पनि गरेको थिएन, तर एक्जामको माहौल, कोटाको डिमान्ड हेर्दा त लाग्थ्यो कटलाइन 36 नभए 37 त होला, तर हामीले सोचे अनुसारको केही पनि भइदिएन। मेरा भिडियोहरू हेरेर धेरैजना साथीहरूलाई आशा थियो कि कटलाइन 36 र 37 मा एउटा होला भनेर, तर दुःखको कुरा दुईवटा मध्ये एउटा पनि कटलाइन भइदिएन। कोही कोही साथीहरूले त गाली गर्न पनि सुरु गरिसके, तर म आफै पनि दुःख छु एक्जामको परिणाम यस्तो आइदिँदा। कटलाइनको कुरा नमिले पनि कोटाको संख्या चाहिँ मिलेको नै हो है। यदि तपाईहरूले लास्ट कटलाइनको भिडियो हेर्नु भएको छ भने त्यसमा कटलाइन 37 र कोटा संख्या 8000 भनेको थिए, तर कटलाइन 38 भइदियो। अहिलेको सेकेन्ड सिफ्टको परिणामले यति बुझ्न सकियो कि कम्पिटिसन कति धेरै हाई रहेछ। अब 36, 37लाई पास हुन गाह्रो भएकै हो त? अवश्य पनि होइन। यदि परीक्षा छुट्टा छुट्टै नगराएर एकैचोटि गरायो भने, मैले भन्न खोजेको यदि म्यानुफ्याक्चर, एग्रिकल्चर, सिपबिल्डिङ, फरेस्ट सबै क्षेत्रको एक्जाम एकैचोटि खुलाइयो भने जसलाई जुन क्षेत्रमा मनपर्छ त्यही क्षेत्रमा भर्छन् र यसरी 4-5 वटै क्षेत्रमा आवेदनकर्ता विभाजन भएर हरेक क्षेत्रमा परीक्षा दिनेको संख्या पनि कम हुने भयो र कटलाइन पनि थोरै हुने भयो। जसरी विगतका एक्जामहरूमा हुँदै आइरहेको थियो कटलाइन 30, 34, 36। खासमा भन्ने हो भने यति ठुलो सङ्ख्यामा आवेदन आउनुको मुख्य कारण नै हरेक क्षेत्रमा एकचोटि मात्र आवेदन खुलाएर पनि हो। आशा गरौँ 2025 देखि सबै क्षेत्रमा एकैचोटि आवेदन खुलाओस्। र अन्त्यमा साथीहरू, म यति नै भन्छु कि अहिले सबैजना हामी दुखी छौँ, एक अर्कालाई सम्हाल्न होला, कहिले पनि हार नखानुहोला। यदि तपाईहरूको उमेर छ र एजुकेसनमा 2 देखि 3 वर्षको ग्याप छ भने स्टुडेन्ट भिजामा पनि अप्लाई गर्न सक्नुहुनेछ। अर्को वर्ष इपिएसमै पनि फेरि ट्राई गर्न सक्नुहुनेछ। र यदि धेरै नै ग्याप छ भने अनि उमेर छैन र समय पनि छैन भने अर्को अप्सन पनि राख्नुहोला। कोरियामा नाम निकालेर पनि जबको ग्यारेन्टी छैन, सबैलाई थाहा भएकै कुरा हो। अहिलेसम्म 9 देखि 10 हजारसम्म इस्यु पीडित साथीहरू पनि छन्, पास भएर पनि कोरिया जान सकेका छैनन्। यसरी भए पनि आफ्नो मनलाई सम्झाउनुहोला। हामीले गर्ने भनेको मेहनत हो र मेहनत गर्दा गर्दै पनि 1%ले फेल भइन्छ भने बुझ्नु कि हाम्रो भाग्यको दोष हो, हाम्रो मेहनतमा कुनै पनि कमी थिएन।